विश्वको जुनसुकै प्र्याक्टिसमा हेर्ने हो भने जसले आन्दोलन जित्छ त्यो चाहिँ त्यसले नेतृत्व गर्ने भन्ने हुन्छ। तर यहाँ चाहिँ के भयो, हामीले 72 वर्षकोलाई बनायो, फेरि जेनजी चाहिँ नि जेनजीले कतिजना पाउने हो, जेनजीले मन्त्री नै नपाउने हो कि होइन, जेनजीको भोइसै नहुने हो कि फेरि, किनभने जेनजीको पनि त भोइस सुन्नु पऱ्यो। सधैँ हामीले चाहिँ नि पाको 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 भनेर जेनजीहरूको भोइसै नसुन्ने हो कि भन्नेमा पनि छ। त्यस कारणले म सुशीला कार्कीलाई यही मिडियाहरू मार्फत के अनुरोध गर्छु भने जेनजीको पनि भोइस सुन्नुपर्छ। जेनजीहरू जो अहिले हस्पिटलमा हुनुहुन्छ, जो घाइते हुनुहुन्छ, जसको उहाँको शरीरमा छर्राहरू छन्, गोलीका छर्राहरू, उहाँलाई एकचोटि बोलाउनुपर्छ, उहाँ मन्त्रीमण्डलको कार्यालयमा बोलाउनुपर्छ, प्रधानमन्त्री निवासमा बोलाउनुपर्छ। त्यसपछि उहाँलाई उहाँको कुरा सुनिसकेपछि उहाँहरूसँग छलफल गरेर अनि मात्र मन्त्रीमण्डल गठन गर्नुपर्छ, न कि 20-25 जनाले यो मान्छेलाई मन्त्री बनाउने, यो मान्छेलाई मन्त्री बनाउने भनेर उचालेको मिडियाको भरमा हुँदैन।
बालेन शाहको बारेमा तपाईँ के छ अवधारणा?
बालेन शाहको विषयमा म धेरै कुरा बोल्दिनँ, तर जुन तरिकाले उहाँले कोठामा बसेर स्ट्याटस लेख्नुहुन्छ त्यो कारणले उहाँले चाहिँ नि राजनीति गरेर हुँदैन। राजनीति गर्नको लागि यसरी सडकमा आउनुपर्छ, जनताहरू भेट्नुपर्छ, गरिब दुखी मधेसी पहाडी हिमाली सबैलाई भेट्नुपर्छ। तर जुन तरिकाले उहाँले मधेसीहरूलाई गरेको अपमान गर्नुभएको छ, उहाँ आफै चाहिँ नि मधेसको भूभागले जुन तरिकाले मधेसीहरू कबाड व्यवसायहरू गरेको अपमान गर्नुभएको छ, त्यो तरिकाले बालेन शाहलाई हामी समर्थन गर्न सकिँदैन। तर यदि उहाँ चाहिँ सडकमा आएर जनताहरूको माग पुरा गर्न लाग्नुहुन्छ, जो जो आन्दोलनकारीहरू छ उहाँ वार्ता गर्नुहुन्छ भने मात्रै हामीले उहाँलाई समर्थन गर्न सकिन्छ। अहिले चाहिँ कुनै पनि अवस्था छैन।
जेनजीहरूले आन्दोलन गर भनेर उस्काउने, पानीको सुविधा दियो भने चाहियो भने म दिन्छु, समर्थन चाहियो भने मेरो टोटली समर्थन छ, 28 वर्षभन्दा माथिको पनि यसमा सहभागी नहुने भनेर स्ट्याटस पनि लेख्ने। तर अहिलेको अवस्थामा जब जेनजी आन्दोलन सफल भइसकेपछि खै उहाँ 6 महिनाको लागि पनि प्रधानमन्त्री बन्छु भनेर उहाँ अगाडि बढ्नु भएन। त्यो प्रधानमन्त्री त परै जाओस्, जेनजी आन्दोलनमा शहीद भएका परिवारलाई समेत भेट्न जानु भएन।
होइन, त्यही त मैले अघि नै भनिसकेँ, बालेन शाह स्ट्याटसको भरमा यदि देशको प्रधानमन्त्री बन्छु, कार्यकारी प्रधानमन्त्री बन्छु भन्नुहुन्छ भने त्यो उहाँको दिवा सपना हो, त्यो कहिले पनि पुरा हुन दिँदैनौँ हामी। मैले भने उहाँले सडकमा आउनु पर्यो, सुरुमा शहीदहरूको परिवारलाई भेट्नु पर्यो, जसले चाहिँ उहाँको आह्वानमा दिएको ज्यान हो नि, त्यो उहाँको आह्वानमा दिएको ज्यान हो। त्यस कारणले उहाँले पहिला सडकमा आउनु पर्यो। मेरो माग त्यही नै हो। यदि बालेन शाह देशको नेतृत्व लिन चाहन्छन्, हाम्रो शासक बन्न चाहन्छन् भने पहिला हामीलाई त भेट्नु पर्यो कि फेसबुकको भरमा चाहिँ नि उहाँका 2-4 लाख फलोवर्स छन् भने देशको प्रधानमन्त्री बनाइदिने हो। र त्यति फलोवर्स चाहिँ नि सबैका हुन्छन्। प्रधानमन्त्री ओलीका पनि 2072 सालमा थिए, 72बाट 82सम्म आइपुग्दा जुन तरिकाले हामीले भिलेन बनायौँ, केपी ओली जुन तरिकाले भिलेन बनेका छन्, त्यस्तै चाहिँ नि बालेनको पनि नहोला भन्न सकिँदैन। त्यस कारणले बालेनले यदि प्रधानमन्त्री बन्छन्, यदि जनताको चाहिँ नि चाहना अनुसार ऊ काम गर्न चाहन्छन् भने पहिला उनले जनतालाई भेट्नुपर्छ।
अब भविष्यमा बालेन मेयर बन्छ कि बन्दैन?
होइन, त्यो त काठमाडौँका भोटरले निर्धारण गर्ने हो, त्यो म काठमाडौँको भोटर
कार्य हेरेर तपाईँलाई कस्तो लागिरहेछ?
बन्नु हुँदैन। अब पनि यही तरिकाले उहाँ अघि बढ्नुहुन्छ भने उहाँ बढ्नु हुँदैन।
पुरानो सरकारमा न्याय मिलेन, पुरानो सरकारमा न्यायालय भ्रष्टाचार भयो, न्यायालय अशुद्ध भए, न्यायाधीशहरू अशुद्ध भए। तर आज नयाँ जेनजीले ल्याएको सरकारमा मैले न्याय पाउँछु कि भनेर आज म माइती मण्डल आएको, माइतीघर मण्डल आएको। न्याय नपाएको, न्यायबाट वञ्चित भएको पीडितको पीडा सायद तपाईँहरूले बुझ्नुहुन्छ होला होइन। मलाई भन्नुभयो, धन्यवाद छ त्यसको लागि। तर मेरो भित्रको पीडा तपाईँहरूले महसुस गर्न सक्नुहुन्न होइन। पीडितलाई जब न्यायबाट वञ्चित हुन्छ नि पीडित, तब ऊ एउटा मृत्यु न एउटा न जीवन न मृत्यु बिचमा हुन्छ कि न ऊ बाँच्न सक्छ न मर्न सक्छ। उसको सिर्फ एउटा इच्छा के हुन्छ भने म बाँचुन्जेल मलाई न्याय पाएको भए म मर्न आनन्दले म मर्छु।
मैले भर्खर शहीदलाई श्रद्धाञ्जली पनि दिएँ र घाइतेहरूलाई मैले भेटेर पनि आएँ। भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलनमा यति धेरै विध्वंस भयो, यो व्यवस्था विरोधी आन्दोलन भन्दा पनि यो चाहिँ नि यति विध्वंसकारी भयो, यसको परिकल्पनासम्म कसैले पनि गरेका थिएनन्। 70-72 जना एकै दिनमा नरसंहार हुनु भनेको यो कल्पनाभन्दा बाहिरको कुरा हो। र जहाँसम्म आयो भ्रष्टाचार नियन्त्रण भएको छ कि छैन, यो चाहिँ हामीले केही दिन देख्नै बाँकी छ, किनभने नयाँ सरकार आएको जम्मा एक हप्ता मात्रै भएको छ। हप्ता 10 दिनमै हामीले भ्रष्टाचार भयो कि भएन भनेर हामीले त्यसको जवाफ दिन सक्दैनौँ। तर सरकारले गर्नुपर्ने कामहरू एकदमै ढुलासुस्ती भएको छ, किनभने 6 महिनामा चुनाव गर्नुपर्नेछ, 6 महिनामा हुनुपर्ने चुनावको लागि अहिलेबाट तयारी गर्नुपर्थ्यो, तर त्यो चाहिँ अहिलेसम्म भएको छैन, मन्त्रीमण्डलले पूर्णता पाएको छैन होइन। त्यस कारणले सरकार एकदमै ढुलासुस्ती छ, अहिलेसम्म मन्त्रीमण्डल पूर्णता पाएको छैन। र अर्को कुरा, जुन जुन गठन हुनुपर्थ्यो, जो जो नरसंहारमा चाहिँ नि संलग्नहरू छन् उनीहरूलाई तत्काल कारवाही गर्नको लागि, पक्राउ गर्नको लागि जे जे कामहरू गर्नुपर्थ्यो त्यो कामहरू भएको छैन। जस्तो प्रधानमन्त्री अहिले खुल्लम खुल्ला बोल्न थालिसक्नु भएको छ होइन, उहाँलाई चाहिँ नि के अनुसन्धान गर्नुपर्ने हो कि, उहाँले आफै भन्नुभएको छ होइन, उहाँले आफै चाहिँ यो गोलीहरू मैले चलाउन आदेश दिएकै होइन भन्नुभएको छ, चलाउन नदिएको भए कसले चलायो, किनभने प्रधानमन्त्री उहीँ हुनुहुन्थ्यो, उहाँले नदिएको भए कसले दियो होइन। यस्ता कुराहरू छन्।
यो विवादास्पद कुराहरू बोलेर जनतालाई फेरि चाहिँ भड्काउने काम निवर्तमान प्रधानमन्त्रीले गर्नुभएको छ, यसको विषयमा छानबिन हुनुपर्छ। र जुन तरिकाले उहाँले कामहरू गर्नुपर्थ्यो त्यसमा चाहिँ हामी सन्तुष्ट छैनौँ, किनभने 18 घन्टा काम गर्छु भनेर बोल्नुभयो, तर उहाँ चाहिँ मिडियामा मात्रै गएर बोलिराख्नु भएको छ। मन्त्रीमण्डल पाएको छैन, हस्पिटल जानुभएको छ मन्त्रीमण्डल खोज्न, तर जेनजी जो शहीदहरू छन्, जो चाहिँ नि घाइतेहरू छन्, उहाँलाई भेटेर कसलाई बनाउने के बनाउने भनेर सोध्नुपर्ने होला नि त। कि मिडियामा चाहिँ 20-25 जनाले चाहिँ यो मान्छेलाई मन्त्री बनाउने भनेर उचालिदिने अनि त्यसपछि मन्त्री बन्ने हो र? त्यो त पक्कै होइन होला।
अहिलेको अवस्थामा सुशीला कार्कीकोबाट सन्तुष्ट हुनुहुन्न उहाँको कामबाट?
होइन, छैन।
जेनजीलाई नेतृत्व दिने धेरै मानिसहरू अहिले पर्दा पछाडि लुकेका छन्, जसलाई यो देशले आश गरेको थियो। उनीहरू आएर हाक्का हाकी अब यसो गर्नुपर्छ भन्ने कुराहरू गर्नुपर्थ्यो, त्यो नभएको हुनाले हामी सशङ्कित भएका छौँ। हामी कस्तो मान्यता राख्छौँ भने यो देश विकास गर्नको लागि एबिसिडी जोसुकै आओस्, पात्रले फरक पर्दैन, तर प्रवृत्ति के हो, प्रवृत्ति के हो, त्यो कुरा हाम्रो प्रोग्रेसिभ जेनेरेसनले मनन गरेको छ। हामी त्यो पुस्तामा थियौँ जसले उत्पीडन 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 खप्दै खप्दै अहिले 82 सालसम्म आइपुग्यौँ। त्यसकारणले गर्दा जेनजीको आन्दोलन नतुइयोस्, सरकारले उनीहरूका मागहरू सम्बोधन गरोस्। ती मागहरू सँगसँगै हाम्रा प्रमुख 10-12वटा बुँदाहरू अघि हामीले भनिसकेका छौँ, त्यो अन्तर्गतको अबको सरकारमा जाने र सरकार बनाउने कुरामा निर्वाचन गरोस् भन्ने हाम्रो मुख्य भूमिका हो। सफल भएका व्यक्ति हुन् बालेन। अब कति मानिसहरूले धेरै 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 बोले, केही गरेनन्। उनी नबोलिकन भित्रैभित्रबाट गर्छन्, भेट्न कसैलाई दिँदैनन्। त्यो उनको चमत्कारिता त्यस्तै रहिराखोस्। उहाँले एउटा गहन परिस्थिति, एउटा चाहिने भावनात्मक परिस्थिति जसले आफ्ना लालाबालाहरू गुमाए, त्यस्तो अवस्थामा उहाँले क्रान्तिलाई सपोर्ट गरेर उहाँको स्ट्याटसहरू आएको थियो भने उहाँ जानु पर्थ्यो। यदि उहाँ त्यहाँ जान कार्यव्यस्तताले भ्याउनु भएन भने पनि उहाँले व्यक्तिगत रूपमा घरमा जाने, बिरामीहरूलाई भेट्ने कार्य गर्नु पर्थ्यो। किनकि नेता बन्नको लागि कोही एउटा मान्छेको इमान्दारी पहिलो कुरा हुन्छ र जो मान्छेप्रति सम्पूर्ण जनताहरूले आगाध विश्वास र प्रेम गर्छन् त्यो मान्छे मात्रै अबको नेता हुन सक्छ। त्यसकारणले गर्दाखेरि चाहिँ बालेनजीका केही कमजोरीहरू हामी यहाँ देख्छौँ। अब उहाँका भित्र रणनीति बनाउने मान्छेहरूले उहाँलाई के सल्लाह दिनुभएको छ म त्यहाँ पुगेको छुइनँ, तर मेरा बाहिरी आँखाले हेर्दाखेरि उहाँले यो कुरा गल्ती गर्नुभएको।